यो तिहारमा देउसी भैलो खेलेछन् ससाना केटाकेटी अनि पैसा बाँडेछन्। यो मेरो छोरोको भागमा परेको पैसा यहाँ 500 थियो, त्यो लिएर आयो र अनि यसको के गर्ने बाबा, के किन्ने के खाने भनेर सोध्न थाल्यो। यसमा मैले भने तिमीहरूले रमाइलो गरेरै ल्याएको भए पनि यो कसैले दिएको दान हो र तिमीहरूले पनि उच्चतम उपयोग गर्नुपर्छ, त यसको उच्चतम उपयोग कहाँ हुन सक्छ भन्दै हामी खोज्दै जाँदा आशिका तामाङको प्रोफाइलमा गयौँ।
ए, नाम के तपाईँको? त्यो चाहिँ हामी सुरेन्द्र भाइको 1 लाख रुपियाँ पठाइदिनु भएको छ।
त्यहाँ अहिलेको देश, काल र अहिलेको परिस्थिति स्पष्ट उजागर हुने थियो र त्यही देखाइदिएँ मैले उसलाई र यसको उच्चतम उपयोग अहिले यही नै हुन सक्छ भनेर यो दान यही नै, यो गोप्य दान हो, तर यो सन्देशमूलक भएकाले बाहिर देखाइएको हो।
यो यत्रो 1 किलोको के राखेको यो कान्छा जुत्ताको भाइ? ल, तपाईँको जुत्ता भाइरल भएको हो? परिवर्तन आएको छ होइन? ए झोला अलिक कम हो। चित्त बन्न कुन त्यही त आइसीमा तिमीलाई मैले
अहिले जो अस्पतालमा छन्, जो घरमा छन्, धेरै अपाङ्ग छन्, धेरैले ज्यान गुमाए, त्यो तिमीहरूको दाई पुस्ता थियो।
एकजना मोनिका भन्ने बहिनी हुनुहुन्छ। ए, चाहिँ क्रिया यहाँ चाहिँ
जुनसुकै पुस्ता भए पनि अहिले देउसी भैलोको रमाइलोको माहौलद्वारा जे सङ्कलन हुन्छ त्यो उनीहरूको हकमा पर्न सक्छ वा पर्छ भन्ने निष्कर्ष आयो र यो पैसा त्यहीँ नै।
नमस्ते, फेरि हामी एउटा जेन्जी भाइ। नमस्ते, के चल्दैन अहिले?
हुन त घरको दैलोमै मलाई क्यान्सर भयो, मेरो किडनी फेल भयो भन्दै आउँछन्, फेरि त्यसमाथि पनि खोज गर्नुपर्छ, दानको उच्चतम उपयोग हुन्छ कि हुँदैन भन्ने कुरा।
नमस्ते, खाने हो अहिले। नमस्ते भाइ, म छु नि।
त्यो व्यक्तिले उच्चतम जीवन जिएको थियो कि थिएन, मांस र मदिरा पिएर पनि त्यो किडनी र क्यान्सरको रोग भएको हुनसक्छ, अतः उसमाथि पनि हामीले जिज्ञासा बनाउनुपर्छ।
ए ल, उहाँले थपिदिनु ल।
दान उच्चतम ठाउँमा जानुपर्छ, सदुपयोग हुनुपर्छ, अतः अहिले यही नै ठिक छ भनेर यो पैसा यही नै दिने निर्णय गरियो।
ए नमस्ते भाइ, 50 यसमा औषधि दिनु भने चाहिँ। ए, यो हो गोली।
दान भन्ने बित्तिकै हामीले मन्दिर, मस्जिद, चर्च, गुम्बा आदिमा दिइने भेटीलाई भन्छौँ, त्यो धर्म साम्प्रदायिक पागलखाना हो।
तपाईँ हिँड्नु भएको थियो? नमस्ते, हाम्रो चाहिँ एउटा बहिनी पनि हुँदैछ। तिमी हो?
त्यहाँ जे दिन्छौँ त्यो पाप हुन्छ।
ए,
त्यहाँ यस्तो पनि दान, यसरी पनि दान गरिन्छ जुन यो पाप दान हो।
त्यस्तो भन्नु। नमस्ते भाइ, तपाईँलाई।
मन्दिर, मस्जिद, चर्च, गुम्बा आदिमा भेटीको दानको जे उपयोग गरिन्छ त्यो सबै पाप हो, त्यो पूर्णत पाप हो, त्यो अन्धो आस्था हो।
दर्शनार्थीले खुत्रुकेमा पैसा ल्याएर चढाउनु भएको रहेछ। यहाँ काटेर हेर्दैछौँ ल, किन खोलेको नभनिदिनुहोस् है। यो यहाँ अब यो डल्लै बट्टै लिएर जान मिल्दैन होइन, तल अब बोरामा लाछाप गरेर लानुपर्ने हुन्छ।
अतः त्यहाँ दान दिनु पाप गर्नु बराबर हो।
त्यही भएर यो डल्लो हाल्नुभन्दा यसैलाई नोट यसरी यहाँ यो यसमा हालेका छौँ ल।
अतः त्यहाँ पुरै दुरुपयोग हुन्छ, त्यहाँ जे गरिन्छ त्यो पुरै दुरुपयोग हुन्छ।
यी खुत्रुकेमा हेर्नुहोस् त, 10को 20को 50को 100को होइन 500को पाथिभरा भगवती आमालाई चाहिँ पसल ससल केही थियो होला उहाँको, त्यसरी चढाउनु भएको छ खुत्रुके नै ल्याएर खोलेर यहाँ हालिदिएको छौँ ल।
अतः वास्तविक उपयोग, सदुपयोग जहाँ हुन्छ दान त्यहाँ हुनुपर्छ। दान नामद्वारा होइन, गोप्य दान नै हुनुपर्छ। तर यहाँ सन्देशमूलक भएका कारण यो भिडियो बनाइएको हो।
ए, नाम के तपाईँको? त्यो चाहिँ हामी सुरेन्द्र भाइको 1 लाख रुपियाँ पठाइदिनु भएको छ।
आशिका तामाङको फाउन्डेसनद्वारा नै, उनीद्वारा नै, उनीमाथि यो अन्धविश्वास होइन कि हामीले देखेका छौँ, जानेका छौँ, जे जति देखेका छौँ, जानेका छौँ, यही आधारमा यो सचेत दान हुन सक्छ भनेर नै यो निर्णय गरिएको हो।
यो यत्रो 1 किलोको के राखेको यो कान्छा जुत्ताको भाइ? ल, तपाईँको जुत्ता भाइरल भएको हो? परिवर्तन आएको छ होइन? शिवा धात्री ए झोला अलिक कम हो त्यो। चित्त बन्न कुन त्यही त आइसीमा तिमीलाई मैले
र यो भिडियोको सन्देश पनि यही हो कि अहिलेको देश, काल र परिस्थिति अनुसार सहयोग उनीहरूको लागि नै वा सहयोगको हकदार उनीहरू नै हुन् जो जेनजी पुस्तामा आघात भए, जेनजी आन्दोलनमा आघात भए, जेनजी पुस्ता आघात भए, देशको लागि उनीहरू जसरी लडे, जसले ज्यान दिए, जो अपाङ्ग बने, उनीहरूको लागि नै यो दान उच्चतम बन्न सक्छ।
एकजना मोनिका भन्ने बहिनी हुनुहुन्छ। ए, चाहिँ क्रिया यहाँ चाहिँ। ए नमस्ते, फेरि चाहिँ हामी एउटा जेन्जी भाइ। नमस्ते, के चल्दैन अहिले? नमस्ते, खाने हो अहिले। नमस्ते भाइ, म छु नि। ए ल, उहाँले थपिदिनु ल। ए नमस्ते भाइ, 50 यसमा औषधि दिनु भने चाहिँ। ए, यो हो गोली। तपाईँ हिँड्नु भएको थियो? नमस्ते, हाम्रो चाहिँ एउटा बहिनी पनि हुँदैछ। तिमी हो? ए,
छँदैछ
त्यस्तो भन्नु। नमस्ते भाइ, तपाईँलाई खाना बस्नु भान्जा हो? ए, यस्ता लड्दैन। नमस्ते आमा, आज फर्किनु। ए, को होला हो? ए ए, होइन, भित्रै लाख्नुपर्छ। किन ऊ छैन? भाडा बस्नुहुन्छ? अँ, लिएर आउनु त अर्को पनि सक्छ। अँ, औँलै छैन? अँ, ए, कति दिन भयो छोरा बित्नु भएको भाइ?
हजार दिउँ, अब यो पुरै जिम्मा लगाइदिउँ।
यो कति छ? ए नमस्ते, यहीँ हो कोठा?
सहयोग दिनु भनेर रोएर बस्छन्। ए भाइको नाम चाहिँ के भन्यो नि त? ए भाइ नमस्ते। अहिले राइट now म चाहिँ एउटा आमालाई नमस्ते भन्छु। हाम्रो अस्ति नि तपाईँ नमस्ते। यस्तो बेला करुणा बहिनीले आज ए नमस्ते उहाँ हुन्छ भाइ। ओ हाम्रो भाइरल भाइ बानेश्वरमा चाहिँ एकदम भयङ्कर छ, कति भाइरल भइसक्यो। सो हाम्रो ओहो नमस्ते। तिमी नि